ताली बजाउनु भन्ने छ मैले, सबैले भ्या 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 गर्छ भने म पनि मिलेर भ्या भ्या गरौँ। ए मान्छेलाई खेलाउन बनाएर परिश्रम गरेर भन्ने तपाईँ, बच्चालाई बिक्री गरेर परिश्रम भन्ने तपाईँ, बच्चाको व्यापार गरेर परिश्रम भन्ने तपाईँ, यो देशको प्रधानमन्त्री यो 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 या या गर्दै बोल्ने चाहिँ म चाहिँ बोल्नुहुन्थ्यो, ऱ्याप भन्दै बोल्नुहुन्थ्यो, तर त यो त म त देखिनँ, मैले त्यहाँनिर भेटिनँ मैले। ओहो, रवि लामिछानेजी त कति महान पो हुनुहुँदो रहेछ त। बल्ल पो मैले हिजोको उसबाट चाहिँ धेरै थाहा पाएँ। अब मलाई त अनिखेर पारो तातेर आउँछ कि, एउटा दिमाग तात्छ, रगत उम्लिन्छ होइन। त्यो मान्छे भेटे पनि एक ताल हान्दा त्यसको हड्डी खुस्याइदिनु जस्तो लाग्छ मलाई, किनभने होइन नि त, मैले त तर्क व्यक्त गरेको नि। पुष्पा अधिकारी पनि चिन्दिनँ, भाग्य न्यौपाने पनि चिन्दिनँ, शिशिर भण्डारी पनि चिन्दिनँ। हतार हतार पैसा माग्न थाल्नु होइन, पेल्नुभयो, ठेल्नुभयो, झेल्नुभयो होइन, त्यो भइसक्यो त्यो
त्यसपछि तपाईँ रिस उठ्यो अनि हिजो प्रेस मिटमा जानु।
अनि त्यसपछि गएर सबैले पैसा माग्न थाले होइन, सबैले, कसैले त कुखुरा भाले लगेको, कुखुरा भाले त खाइसक्यो, अब कहाँबाट भेट्नु, नङ्ग्रा मात्रै होला होइन। त्यो बच्चाको त्यो पैसा उठा, जति पनि उठाएको पैसा त्यो बच्चाको नाममा सुरक्षित गरिदिएको भए हुन्थ्यो नि त। त्यो बच्चा त बदनाम हुन्थ्यो यार।
पक्कै पनि।
बच्चा बिगाउ गरेर चाहिँ यत्रो चाहिँ नाटक रचेर बच्चाको नाममा पैसा आयो, त्यो पैसा फेरि हावामा उड्यो, सिसाभित्र पैसा राखे जस्तो। भनेपछि त्यो बच्चाको नाममा दिन सकिन्थ्यो? कस्तो चाहिँ मूर्ख मान्छे। भाग्यदाले चाहिँ यसको पर्दाफास गर्नुभयो, भाग्य दादाले भनेपछि ओहो, उहाँ त पर्दाफास गरेर पनि पैसा आउने, बच्चा देखाउँदा पनि पैसा आउने, कस्तो खालको हे अब यसो अझ खेती चाहिँ मलाई पनि मलाई पर्दाफास गरेर किन आएन, ट्रेनिङमा गएर आइन्छ नि त, विवश के भयो?
पर्दाफास गर्दा त पैसा आएन होला हौ मनिषाजी।
तपाईँ पत्रकार अथवा तपाईँ सामाजिक अभियन्ता, तपाईँलाई कुनै पनि अथोरिटी हुँदैन कसैको पैसा ल्याएर चाहिँ उठाउने चाहिँ तपाईँलाई कुनै अथोरिटी हुँदैन, थाहा छ कि छैन तपाईँलाई? अवैध सन्तान पायो, म जबरजस्ती गरेँ अनि सन्तान पाएँ भन्नको लागि सहिलो भयो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हाम्रो सहकर्मी साथीहरू भाग्य न्यौपाने, शिशिर भण्डारीको बाङ्गारा झारिदिन्छु, दाँत झारिदिन्छु भन्ने खालको अभिव्यक्ति फेरि किन दिनु?
अब एउटा कुरो नि, जस्तो म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज दुई चारवटा हामी पोइन्ट गर्छौँ होइन। मैले किन बङ्गरा झार्छु भनेर प्रत्येक चाहिँ अन्तर्वार्तामा भनिरहेको छु भन्ने खालको कुरो पनि म तपाईँलाई जानकारी गराउँछु आज होइन।
पक्कै पनि। पक्कै पनि।
र अनि प्रेस मिटमा किन गएँ भन्ने खालको कुरो पनि म जनाउँछु। म कसैको पक्ष पनि होइन, विपक्ष पनि होइन। यो कुरा आम सञ्चारकर्मीलाई पनि थाहा छ र दर्शकलाई पनि थाहा छ। म कसैको पक्ष पनि होइन, विपक्ष पनि होइन, सत्यको पक्षमा छु।
सत्यको पक्षमा हुनु।
म त्यहाँ के कारणले गएँ भन्दाखेरि मलाई त्यो बच्चाहरूको एउटा दृश्य हेरेँ म त्यो बालगृहबाट एउटा अपहरण शैलीमा बच्चाहरू लग्दै गरेको दृश्य मैले देखेको थिएँ। एउटा रोदन थियो, प्रहरी पनि उपस्थित हुनुहुन्थ्यो। चाहिँ त्यो एउटा बच्चाहरूको एउटा चाहिँ अपहरण शैलीमा तानातान गरेर रुवाबासी गरेर आएको जुन एउटा दृश्य देखेँ मैले, त्यो दृश्यले मेरो मन छोयो, भित्री मन छोयो। र म अब प्रश्न भन्नुपर्दा म पुष्पा अधिकारी पनि चिन्दिनँ, भाग्य न्यौपाने पनि चिन्दिनँ, शिशिर भण्डारी पनि चिन्दिनँ, मलाई थाहा छैन, म चिन्दिनँ होइन।
तर बाङ्गारा चाहिँ झार्नुहुन्छ तपाईँ।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, म चिन्दिनँ। तर म त्यो बच्चाको एउटा रोदन गइसकेपछि म त्यहाँ गएको थिएँ। र अर्को त्यो बच्चा कसले लगेको, यदि अब कुनै संस्थाले लगेको भनेदेखि आधिकारिक रूपमा त्यसरी लाने हो, र सरकारले लाने भनेदेखि सरकार आफ्नै धोती छोप्न सकेको छैन, सरकारले लगेर के गर्छ होइन। त्यस कारणले जहाँ ती बच्चाहरू रमाइरहेका थिए, आमाको काखबाट खोसिएको जस्तो अथवा एउटा चराको गुँडबाट बाजले छोपे जस्तो ढङ्गबाट जुन एउटा व्यवहार भएको छ र त्यो व्यवहारको हामी पूर्ण रूपमा चाहिँ हरिदासी भर्त्सना गर्छ यो कुरा। र अर्को कुरो मैले किन बङ्गारा झार्छु भन्दाखेरि त्यो त्यहाँसम्म पुर्याएको कसले, त्यो स्थितिमा पुर्याएको कसले, दोषी त पुष्पा पनि हो र भाग्य पनि हो। आज छरपष्ट भएर चाहिँ एउटा चाहिँ नाङ्गिसके पछाडि यी कुराहरू आए। आज त्यो कुरा ननाङ्गिँदो हो त आज चाहिँ पुष्पाजी देवी बन्नुहुन्थ्यो, भाग्यजी भगवान बन्नुहुन्थ्यो र हामी आरती गरिरहन्थ्यौँ होइन, नेपालीहरू आरती गरिरहन्थ्यौँ हामी।
पक्कै पनि।
म चाहिँ एउटा कुरा म बुझ्न चाहन्छु, यहाँ तपाईँ पनि पत्रकार, तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु।
पक्कै पनि।
धेरै पत्रकारहरू यहाँ दर्ता नभएका अवस्थामा पनि छन्, खैर भाग्यजीको पनि छ कि छैन, उहाँ दौडधुप गरिरहनु भएको छ यतिखेर। जब बजारमा आएपछि 2 लाख भ्युज चाहिँ त्यो चाहिँ सब्सक्राइब भइसके पछाडि उहाँ दौडधुप गर्नुभएपछि अहिले चाहिँ पत्रकारै बन्नु भएको रहेछ त होइन। त्यस्ता व्यक्तिहरू यहाँ छन्। पत्रकार नबनेको पत्रकारहरू आचार संहिता थाहा रहेनछ र पो अनिखेरि यस्तो भइरहेको रहेछ। त्यस कारण एउटामा आज प्रश्न के कुरा गर्न चाहन्छु भनेदेखि तपाईँ पत्रकार अथवा तपाईँ सामाजिक अभियन्ता, तपाईँलाई कुनै पनि अथोरिटी हुँदैन कसैको पैसा ल्याएर चाहिँ उठाउने चाहिँ तपाईँलाई कुनै अथोरिटी हुँदैन, थाहा छ कि छैन तपाईँलाई? हुँदैन अथोरिटी होइन। विदेशबाट जसले पैसा पठाउनुहुन्छ त्यो पैसा तपाईँलाई पठाउने, तपाईँले त्यो लगेर दिने, तपाईँको त्यो कुनै अथोरिटी हुँदैन तपाईँसँग, तपाईँको अधिकारै छैन, अधिकारभन्दा बाहिरको कुरा हो।
होइन?
त्यो त एउटा सामाजिक प्राणीको हिसाबले एउटा समाजसेवा।
होइन होइन, त्यो समाजसेवाको हिसाबले होला, तर अथोरिटी हुँदैन कानुनी रूपमा, त्यो तपाईँसँग अथोरिटी होइन, एउटा कुरो त्यो होइन। र अर्को कुरो जस्तो त्यो त्यत्रो चाहिँ एउटा चाहिँ चित्कार भाग्यजी आफैले जस्तो भन्नु त्यहाँ त्यो एउटा उठाउनु भयो, भाग्य र शिशिर भनेको त भगवान् हुन्, उहाँहरू भगवान्ले भनेको कुरा गल्ती गरे पनि सही हुन्छ होइन। हामी पौराणिक कालमा भगवान्ले गरेका कुराहरू गल्ती गर्थे, भगवान्ले कति गल्तीहरू गरेका थिए ती लीला हुन्थे। आज शिशिर भण्डारी र भाग्य न्यौपानेजीको लीला चलिरहेको छ।
भाग्य न्यौपाने तपाईँको
लीलामा कहिले यसरी गएर यसरी बोल्नुहुन्छ, यसरी होइन, यसरी इन्टरभ्यू टक्क बसेर होइन, यी लीला हुन् होइन, भाग्य भगवान्को लीला हो त्यो होइन। ती लीला पनि हामीले वा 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 गरेर ताली बजाउनुपर्छ, हामीले चाहिँ गल्ती गऱ्यौँ उहाँको आरती गर्नलाई होइन। त्यस कारणले यी कुराहरू छन्। यी कुरा भएपछि आज ती कुराहरू भनिराख्दाखेरि ती बच्चाको भविष्य र त्यो अर्को जुन आमाको करतुत होला, अब त्यो यहाँ भन्न सजिलो छ। अब त अवैध सन्तान पायो, म जबरजस्ती गरेँ अहिले सन्तान पाएँ भन्नको लागि सहिलो भयो। विदेशमा गएर हामीले देखेका छैनौँ आँखाले, उहाँले भन्नुभएको छ, त्यहाँ काम गर्ने कामदारले भन्नुभएको थियो, अथवा काम के सरी चाहिँ मालिकले भन्नुभएको छ, मालिकले हो कि नोकरले हो कि चाहिँ रामले हो कि श्यामेले हो कि अर्खेले हो कि बिर्खेले हो, यत्रो बनाइदियो त ल्याएर कति सजिलो। एउटा सन्तान जब एउटा सन्तानले स्याहार्छ त्यो जन्म के चाहिँ जन्म दिइसकेपछि त सन्तान स्वीकार्नु पऱ्यो नि। अहिले आएर समाजको डर हुन्छ यस्ता मान्छेहरूलाई होइन, समाजको डर भयो, विवाहित रहेछन् तिनी होइन, घरको डर भयो, समाजको डर भयो भनेपछि यी डर विदेश जानु धेरैले भन्छन् रहर होइन बाध्यता भन्छु, तर विदेश जानु रहर यी विशेष गरेर महिलाहरू, म त भन्छु महिला यहाँ चाहिँ कुटो कोदालो खनेर खान गाह्रो हुन्छ, घाँस दाउरा गरेर खान गाह्रो हुन्छ, विदेशमा विदेशको रहर बोकेर चाहिँ जानुहुन्छ नि। यहाँ छ नि गऱ्यो भने त जति पनि चाहिँ नि गोठाला जानु रहर चाहिँ गाह्रो हुन्छ, खेती किसान गर्न गाह्रो हुन्छ, अनेक विदेशी जाने सपना हुन्छ, खेती किसानी त छ नि त यहाँ अरू नभए पनि मान्छे।
जस्तो छुट्टी पोइन्ट, जस्तो भाग्य र शिशिरले चाहिँ केमा गल्ती गर्नुभयो?
अनि सुन्नुहोस्, अब सुन्नु, म आउँछु होइन। अब गल्ती कहाँनिर सायद अस्ति पनि हामीले उक्काइसक्यौँ होला। जब एउटा चाहिँ तपाईँको ल मैले मानिलिएँ बच्चा भेटेँ अथवा चाहिँ के भनेपछि त्यो अवैध, अझ अवैध रूपमा होइन, कानुनी रूपमा त्यो प्रहरी प्रशासनलाई गुहार्ने कि छिटो हतार हतार क्यामेरा तेर्स्याएर छिटो छिटो भिडियो बनाएर अब चाहिँ चन्दा माग्न सुरु गर्ने हो, चन्दाको धन्दाको खेती भयो होइन, हतार हतार गर्ने हो, त्यो हतार हतार गरेर त्यो चन्दा माग्नतिर लाग्ने हो कि अथवा प्रहरी प्रशासनलाई चाहिँ खबर गर्ने।
त्यो त पुष्पा म्याडमले बोलाउनु भएर जानुभयो नि त साथीहरू
पुष्पा होइन, यो चाहिँ जस्तो एउटा कुरो हो, अहिले खैर होला पुष्पाजीले नै बोलाउनु भयो ल आयो ल, मैले पुष्पाले अरे यार तपाईँले बोला भन्दा क्या जस्तो चाहिँ हरिदासीले एउटाको चाहिँ ल चाहिँ एउटाले अर्कोले हान्दैला, हरिदासीले बङ्गारा झार्छु भन्दै थियो, हरिदासीले बङ्गारा झाऱ्यो भने तपाईँ त्यहाँ क्यामेरा तेर्सो जाने हो, हरिदासीले बङ्गारा झारेको हो कि नभए तपाईँ त्यो कुरा तथ्य पत्ता लगाउनुहोस् न।
भन्ने आइसकेको छ।
पुष्पाले बोलायो, मैले माने पुष्पाले नै बोलायो, पुष्पाले बोलाएपछि ल यस्तो यस्तो चाहिँ बच्चा भेट्यो भनेपछि त्यो बच्चा अनिखेर त्यो त्यही एउटा सञ्चारकर्मी भएर त्यो बच्चा हत्ता खिच्ने कि प्रहरी के छ तपाईँको, कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो, के कारण भयो, यो तपाईँले चाहिँ स्थानीय सरकारले खबर गर्नुभयो कि भएन, छिमेकीलाई गुहार माग्नुभयो कि माग्नु भएन, यता प्रहरी चाहिँ प्रशासनलाई तपाईँले खबर गर्नुभयो कि भएन, गरेको छैन, उसै खिच्न मिल्दैन, बोलाउनुहोस् त्यो भन्न सकिन्छ।
त्यहाँनिर चुक्नुभयो साथीहरू भन्ने कुरा।
हो हो चुक्नुभयो 100% यो स्वीकार्नुपर्छ उहाँहरूले। भनेपछि अब यो त चुक्यो।
तर यो नाटक त जस्तो म अलिकति पृष्ठभूमिमा आउँ हरि सर, जस्तो यो नाटक त यो फिल्म भनौँ, एउटा चलचित्र भनौँ, यो चलचित्र त आधा भाग गइसके पछाडि मात्रै त्यहाँ त हाम्रो भाग्य न्यौपाने शिशिरहरू त पुग्नु भयो नि त।
हजुर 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 ल हजुर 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 होइन, आधा भाग होस् एक भाग होस् भने उहाँ अब पहिला चाहिँ अब चाहिँ सानातिनाले गऱ्यो होला, त्यहाँ भगवान्हरू पुगेपछि त ठुलो भयो नि त, भगवान्हरू पुग्नु भयो नि त, त्यहाँ पहिला साना माना गए होइन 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 होइन, सबैले भगवान् भन्छन्, सबैले भगवान् भन्नु, सबैले भगवान् भन्नुहुन्छ नि त होइन।
मैले भगवान् त भनेको छुइनँ फेरि, होइन? कोही कसैबाट राम्रो नराम्रो कमी कमजोरी हुन्छ।
त्यसैले मैले पनि भगवान् फेरि अन्यथा लाग्ला, फेरि मलाई कारवाही होला भगवान् भनिनँ भने होइन। हरिदासी त अब चाहिँ नराम्रो मान्छे होइन, कतिपयलाई नराम्रो भन्ने मान्छे फेरि कारवाही होला मलाई भगवान् भनिनँ भनेदेखि तैँले भगवान् किन भनिनस्, भगवान् भन्नु पर्दैन भनेर उहाँका फेरि चाहिँ अरियालाले यता चिल्न थाल्छ, यता चिल्न थाल्छ, भरेदेखि मेरो कमेन्टका वर्षा आउन थाल्छ मलाई होइन। अनि भगवान् भन्नुपर्छ, अनि भगवान्हरू गइसके पछाडि त्यहाँ त आरती हुन थाल्यो, अनिखेरि त भगवान् आउनुभयो, वर्षा आउन थाल्यो, अब डोनर झर्छ, अब डलर झर्छ भन्ने खालको कुरा पनि भयो। अनि मलाई त अचम्म लाग्यो कुरा।
होइन, मैले बुझ्न खोजेको कुरा चाहिँ जस्तो हरि सरसँग अस्ति यही प्लेटफर्ममा यही हाम्रो स्टुडियोमा बसेर कुराकानी गर्दाखेरि मुख्य डिजाइनर चाहिँ जस्तो पुष्पा म्याडम पनि हो र त्योभन्दा अरू पनि होइन, राइटर होइन, लेखक,
अरू यो डबल सुन्नुहोस्, अब भन्नुहोस्, हजुर हजुर, मैले राइटर भनेको थिएँ, उहाँलाई राइटर भनेको थिएँ, याद छैन? उहाँ चाहिँ त्यो लेखक बन्नुभयो होइन, यो कथा बुन्नुभयो होइन। अब यसको डाइरेक्टर को हो भनेको अझै पर्दा पछाडि अझै उहाँले डाइरेक्टरलाई लुकाइरहनु भएको छ।
त्योभन्दा अर्को डाइरेक्टर,
पात्र त भइहाल्यो, पात्र उहाँ पनि हो, बिचरा बाल कलाकार पनि भर्खर जन्मेको उसलाई पनि बाल कलाकार खेलाइदिए। अझ तपाईँले भन्नुभएको छ, अझ भाग्यजीले चाहिँ भन्नुभएको छ नाभि पनि झरेको थिएन, वाहियात कुरा गर्ने। त्यो बच्चा हेर्नुहोस् न, त्यो अवस्था बच्चा चाहिँ नाभि नझरेर बच्चा हुन्छ कति दिनको बच्चा होला त अनुमान लाउँछ होइन?
डाइरेक्टर चाहिँ को हो त तपाईँको अनुसार?
डाइरेक्टर पुष्पाजीले अझै लुकाइरहनु भएको छ। पुष्पा दिदीले, जी भन्दा दिदी भन्छु, सम्मान गर्छु, पुष्पा
तपाईँले पर्सनली रूपमा हिजो भेट्नुभयो उहाँलाई होइन?
दिदीले डाइरेक्टरलाई अझै पनि लुकाइरहनु भएको छ होइन? त्यो के छ होइन?
यसको मतलब के हुन सक्छ?
डाइरेक्टर लुकाइरहनु भएको छ। र अरू कुरा सबै चाहिँ छोडिदिउँ, अर्काको कुरा चाहिँ एकदम उप नगरौँ भनेपछि अब यहाँ कुरा गर्नुहोस्। यो कारणले गर्दाखेरि त्यो भर्खर अबोध बच्चाको पनि बदनाम भयो, उनको आमाको पनि बदनाम भयो होइन? अब उसो श्रीमानले त स्वीकार्दैन 100%, यो त सरपष्ट भइसक्यो। अब पुष्पाजीको हालत त्यस्तो छ होइन? पुष्पाजीको हालत त्यस्तो छ जो कि एउटा बच्चा नै खोसिएको छ। यो अवस्थामा आज यो सिर्जना कसको भयो भन्दाखेरि भाग्यजीको भयो। कसरी भयो भन्दा पैसा लिनु किन गएको हाम्रो प्रश्न थियो। त्यसरी पैसा थुकिसकेको थुकलाई चाट्नेलाई त हामी त मान्छे भन्दैनौँ होइन?
उहाँले त अरू जो कोही साँच्चीकै पीडितलाई, वास्तविक पीडितलाई दिन्छु भनेर फिर्ता लिनु भएको
हो हजुर, दिन्छु भने के ग्यारेन्टी छ? एउटा पुष्पा दिदीले भनिसक्नु भएको छ त, भाग्यजीले 5 महिना अगाडि एउटा 1 लाख अमेरिकाबाट पठाएको थियो अरे, 5 महिना पछाडि लगेर 20,000 रुपियाँ र चाहिँ के के सामान लगेर दिनुभयो अरे भनेपछि अहिले त्यो कुरा पनि बाहिर आउँदैछ बिस्तारै। भनेपछि त्यस्ता कुरा 5 महिना अगाडि कुरा हो, 5 महिना पछाडि 20,000 रुपियाँ लिएर गएर के के सामान लिएर चाहिँ लगेर दिनुभयो अरे, अहिले ती कुरा पनि बाहिर आइरहेका छन्।
एक महिना अगाडि पुरा 5 महिना अमेरिकाबाट चाहिँ कसको लागि चाहिँ
हो भनेपछि अनि उहाँहरूको अगाडिदेखि नै चाहिँ सम्बन्ध रहेछ त, अगाडिदेखि चिनाजानी रहेछ त भनेपछि अनि यो कथामा को को पात्र छन्, को को चाहिँ निर्देशक हुन्, को को भन्ने सुन्नुहोस् सुन्नुहोस्,
जस्तो यसलाई अलिकति क्लियर गरौँ है हरि सर। जस्तो 5 महिना अगाडि चाहिँ 1 लाख रुपियाँ अमेरिकाबाट पठाइएको केयर बाल गृहको लागि,
ती कुरा पनि आयो, त्यो कुरा कडा खबर भन्नेमा, कडा खबर भन्ने एउटा चाहिँ उसमा मिडियामा पुष्पा दिदी आफैले बोल्नुभएको रहेछ यो कुरो बल्ल आज पठाएको अमेरिकाबाट 20,000 दिएर के के सामान लगियो अरे।
केयर बाल गृहको लागि पठाइएकोमा जम्मा 20,000 मात्रै दिए होइन? यो कुरा क्लियर हो।
यो कुरा कडा खबर हेर्नु होला, म कडा खबरको चाहिँ उसबाट मलाई जानकारी हजुर अमेरिका हो, यो मलाई जानकारी आएको, जानकारी आएको होइन, मलाई थाहा छैन।
5 महिना अगाडि अमेरिकाबाट 1 लाख रुपियाँ केयर बाल गृहको पुष्पा म्याडमको जुन चाहिँ होइन लागि पठाइएकोमा भाग्य नेपालीले भर्खर मात्र
त्यस कारणले सुन्नुहोस् होइन, हो अब सुन्नुहोस्, म सत्य र तथ्य कुरा गरौँ। अब त्यो भइसकेपछि अब हाम्रो कुरा चाहिँ मलाई मतलब भएन, कसले डलर कमाउने कमाओस्, डोनेसन उठाउने उठाओस्, जेसुकै गरोस्, मलाई मतलब भएन, मलाई चासोको विषय पनि रहेन। पुष्पाजीको कहाँ गल्ती भयो कहाँ के भयो मलाई त्यो पनि मतलब भएन। भनेपछि ती बच्चाहरूको रोदन जसले गर्दा भाग्य न्यौपानेको एउटा त्यो कारणले गर्दाखेरि आज त्यत्रा बच्चाहरू अलपत्र परे, त्यत्रा बच्चाहरू चाहिँ रुवाबासी चल्यो, त्यो एउटा भर्खर जन्मेको बच्चाको चाहिँ व्यापार भयो, बिजनेस भयो। भनेपछि अब मैले ठिकै छ, उहाँ हतार हतार पानीमाथि उभान हुन गएर चाहिँ ढोका ढकढाउँदै को हुनुहुन्छ यहाँ चाहिँ, ल दर्शकबिन हामी यहाँ आइपुगेका छौँ, यहाँ माथि हेरौँ को हुनुहुन्छ, दिदी को हुनुहुन्छ भन्दै नाटक रच्ने। म त फिल्मको डाइरेक्टर हो नि, राइटर चिन थाहा हुन्छ नि, कथा त मलाई कथा त बुझ्छु नि हो। त्यस कारणले त्यहाँ गइसके पछाडि अनिखेर उहाँले चाहिँ हतार हतार पैसा माग्न थाल्नुभयो होइन, पेल्नुभयो, ठेल्नुभयो, झेल्नुभयो होइन, त्यो भइसक्यो। त्यो पछि हो अनि त्यसपछि गएर सबैले पैसा माग्न थाले होइन, सबैले कसैले त कुखुरा भाले लगेको, कुखुरा भाले त खाइसक्यो, अब कहाँबाट भेट्नु, नङ्ग्रा मात्रै होला होइन।
त्यसपछि तपाईँ रिस उठ्यो अनि हिजो प्रेस मिटमा जानु।
त्यो सबै भनेपछि अब त्यहाँ पैसा माग्ने कार्यक्रम सुरु भयो। पैसा मागिसकेपछि मलाई त्यो दिलले भन्नुभयो, मैले त 200लाई खाना पनि खुवाएँ, त्यो पैसा मैले कहाँ लिँदैनौँ बाबु, मैले त गरिसकेँ भनेर मलाई फोन गर्नुभएको थियो हिजो, सम्पत्ति हिजो होला, हिजो बिहान मेरो कुरा पनि भएको थियो उहाँसँग, के हो त तपाईँको तथ्य भन्नुहोस् होइन भनेर मैले भन्दाखेरि उहाँले सबै कुरो मलाई जानकारी दिनुभयो र यस्तो यस्तो भएको बाबु भनेर मलाई भन्नुभयो होइन, ठिकै छ खैर केही भएन।
पुष्पा म्याडमले
र भनेपछि भाग्यजीको कारणले गर्दाखेरि आज ती बहुत चाहिँ बालबालिका चाहिँ अब चाहिँ एउटा सङ्कटमा परे। हाम्रो भनाइ त्यति मात्र हो, अरू केही पनि छैन होइन। त्यो एउटा बालिका भनेपछि अनि ल भन्नुहोस्
भनेपछि जस्तो मेरो क्वेसनको एन्सर चाहिँ अझै मैले पाउन सकिनँ हरि सर। जस्तो अस्तिको दिन हामी यही प्लेटफर्ममा बसेर चाहिँ पुष्पा म्याडम एक नम्बर, त्यो पछाडि पनि अर्को चाहिँ डिरेक्टर चाहिँ अर्को हुनुहुन्छ भन्ने खालको हामीले चाहिँ कमिटमेन्ट गरिरहेका थियौँ, दर्शकलाई जानकारी गराइरहेका थियौँ होइन तपाईँको मुखारबिन्दबाटै।
हजुर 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 भन्नुहोस्।
भने फेरि चाहिँ तपाईँ हिजो प्रेस मिटमा जानुभयो, त्यस पछाडि दुईजना साथीहरूको चाहिँ भङ्गरा झारिदिन्छु, दाँत झारिदिन्छु भनेर चाहिँ तपाईँले प्रेस मिटमा बोल्नुभयो। यसको पछाडि चाहिँ केही घुसपेट भयो कि जस्तो लाग्यो क्या?
घुसपेट कहिले हुँदैन, हरिवास कहिले पनि बिक्दैन। एउटा कुरो 100मा 100 भनेपछि तपाईँ सारा दर्शकले हेर्नुभएको कुराहरूलाई ध्यान दिनुहोस् न। तपाईँ चाहिँ त्यो बच्चाको कुरा हो कि होइन, तपाईँ आफै स्वीकार हुन्छ नि। त्यो बच्चा भाग्यजीको कारणले गर्दाखेरि त्यो बच्चा अब मलाई केही पनि चासो भएन।
का बच्चाको
मलाई त्यो कम्तीमा पनि त्यो बच्चा त यार बच्चाको नाममा उठाएको पैसा, त्यो बच्चा त चाहिँ छ नि त अझै, त्यो बच्चाको त्यो पैसा उठा जति पनि उठाएको पैसा त्यो बच्चाको नाममा सुरक्षित गरिदिएको भए हुन्थ्यो नि त।
पक्कै पनि,
त्यो बच्चा त बदनाम भन्थ्यो यार, बच्चा बिगाउ गरेर चाहिँ यत्रो चाहिँ नाटक रचेर बच्चाको नाममा पैसा आयो, त्यो पैसा फेरि हावामा उड्यो, सिसाभित्र पैसा राखे जस्तो।
पक्कै पनि,
भनेपछि त्यो बच्चाको नाममा दिन सकिन्थ्यो?
कस्तो चाहिँ मूर्ख मान्छे त्यो।
भनेपछि यसलाई अलिकति क्लियर गरौँ, जस्तो तपाईँले पैसा चाहिँ भाग्य न्यौपानेजीले दिनुभएको 10,000 जम्मा गरिदिएको भए हुन्थ्यो भन्ने हो कि अर्थात्
हजुर ल भन्नुहोस्। सबै पैसा उहाँले सुरुवात त उहाँले गरिदिनु भयो नि त पैसा माग्नलाई होइन।
त्यो भिडियो खिचेर
सुरु अहिले पछि अब भिडियो सिडियो जोसुकै पैसा
तातो खबरमा आएको पैसा होइन?
जसुकै जहाँसुकै आएको पैसा पनि त्यो पैसा त्यो बच्चाको नाममा गरिदिएको भए हुन्थ्यो नि त। त्यो पैसा माग्नु सट्टा त्यो गरिदिएको भए खेलै खतम। दिदी अब उनको पनि गल्ती भयो, भाग्यजीले पनि गल्ती स्वीकार्नुपर्छ। जे जे भयो भयो, मैले अब भाग्यजीले भन्नु पऱ्यो मैले जाने नजाने भिडियो
जस्तो तपाईँले कोट गर्न खोज्नु भएको चाहिँ त्यो बच्चाको सुरुवाती दिनदेखि भिडियो तातो खबरले खिच्नुभयो होइन?
बच्चा र पैसा हो। हजुर
तातो खबरमा केही अब केही चाहिँ डलर आयो होला होइन त्यो भिडियो मार्फत।
हजुर हजुर हजुर
भनेपछि तपाईँले चाहिँ त्यो तातो खबरको भिडियोको पैसा बच्चाको नाममा हुनु पर्थ्यो भन्ने हो कि?
हुनु भयो। उहाँ पैसा माग्न जान्ने होइन, उहाँले के भन्नु सक्नु पर्छ त्यहीँ गरेर मिडिया लाग्नु। अब जे हुनु भयो तपाईँले पनि गल्ती गर्नुभयो दिदी, एकदम ठुलो नाटक गरेर हामीलाई फसाउनु भयो होइन, जे हुनु भयो। अब तपाईँ यो छोडिदिनुहोस्, अब यो छोडिदिनुहोस्, तपाईँको जुन त्यो भयो पैसा तपाईँले लिन पाउनुहुन्न। अब त्यो बच्चाको नाममा कहाँ छ बच्चा त्यहीँ गरिदिनुहोस् र जसले जसले पैसा दिनुभएको छ त्यहाँ जानुहोस् भनेपछि उहाँले सुरुवात गर्दैछ सबै त्यहाँ त घेर्न गयो त क्यामेरा पनि तिरिसकेको छ, पैसा माग्न जाने छ। एउटा महिलामाथि दिने टर्चर, एउटा महिलामाथि गर्ने व्यवहार, भोलि भनौँ न कथन कथाजित भनौँ न पुष्पाको केही तलमाथि हो भने मान्छे डिप्रेसनमा हुन्छ, हरेक हुन्छ नि त, मान्छे पेस्ट्री गइसकेपछि जे नै हुनसक्छ। त्यो भयो। अर्की महिला छिन् उतातिर कतातिर चाहिँ जसलाई जन्म दिने बच्चालाई जन्म दिने भनेपछि अब त्यस्तो खालको चाहिँ तपाईँको व्यवहार भयो भने त्यस्तो भयो भनेदेखि तपाईँ के भन्नुहुन्छ होइन? भोलि तलमाथि भने यसको जिम्मेवारी को त होइन? भाग्य न्यौपाने हो कि शिशिर भण्डारी हो कि अथवा कोही जानु भयो कि? अनि अर्को कुरा अचम्म लाग्दो सुन्नुहोस्, अझ सुन्नुहोस्, अझ अचम्म लाग्दो कुरा खोल्छु होइन, अचम्म लाग्दो कुरा के खोल्छु भनेदेखि यो चाहिँ त्यो चाहिँ एउटा इमेज खबर भन्नेले चाहिँ यसलाई चाहिँ ल्याएको रहेछ भनौँ न, अथवा कसले यो ल्याएपछि अब यहाँ भाग्यजीले त्यो गर्ने बित्तिकै उहाँका चाहिँ सर्व भक्तहरूले चाहिँ आरती गर्ने भने भाग्य सलुट छ भाग्यदा, यस्तो काम गर्नुपर्छ, भाग्यदाले चाहिँ यसको पर्दाफास गर्नुभयो, भाग्यदादाले भनेपछि ओहो उहाँ त पर्दाफास गरेर पनि पैसा आउने, बच्चा देखाउँदा पनि पैसा आउने, कस्तो खालको हे अब यसो अझ खेती चाहिँ मलाई पनि मलाई पर्दाफास गरेर किन आएन, ट्रेनिङमा गएर आइन्छ नि त, विवश के भयो न, दुईवटा आउँछ, दुईवटा म भनिदिउँ, दुईवटा आउँछ होइन, दुईवटा आउँछ अरे।
अब एउटा कुरा भन्नु, पक्कै पनि पर्दाफास गर्दा त पैसा आएन होला हौ हरि सर, भ्युवर्सबाट त त्यो त उहाँको परिश्रम हो नि त्यो त।
ए मान्छेलाई खेलाउन बनाएर परिश्रम भनेर भन्ने तपाईँ, बच्चालाई बिक्री गरेर परिश्रम भन्ने तपाईँ, बच्चाको व्यापार गरेर परिश्रम भन्ने तपाईँ, भनेपछि अब दुईवटा आयो, कसरी आयो? एकातिर ओहो भाग्य नेपाली कस्तो इमान्दारी छ भने फेरि डलरको खेती हुनुभयो, ओहो वाह फेरि यस्ता पर्दाफास गरिदियो, यस्तो करतुतलाई पर्दाफास गरिदियो, फेरि सुरुवात भयो डलरको। अर्को यतातिर चाहिँ तपाईँको फेरि चाहिँ अब त्यो बच्चालाई देखाएर फेरि लौ बच्चा फेक भयो भनेर चाहिँ उ गर्दाखेरि फेरि अर्को चाहिँ डलर फेरि अर्को चाहिँ युट्युबबाट झऱ्यो। आमामामा खेतीबाट मलाई पनि कता कता गरौँ यार, यो चाहिँ मलाई यस्तो भन्दा त यो रहेछ क्या होइन।
यो चाहिँ तपाईँले आरोप लाउनु भएको।
आरोप लाग्यो भने बुझ्नुहोस् तपाईँ, दर्शकले बुझ्नुहुन्छ, तपाईँले बुझ्नु भएको छ, नबुझे जस्तो गरे होइन, नबुझे जस्तो गरे।
अब एउटा कुराको चुरोतिर जाउँ।
त्यसै सुन्नुहोस् ल भन्नुहोस्, अब ल भन्नुहोस्, अब म भन्छु अझै बाँकी छ यहाँ कुराहरू।
जस्तो अहिले पुष्पा म्याडमको चरित्रमाथि हत्या भएको छ अर्थात् अपमान भएको छ भन्ने कुरा तपाईँले ल्याउनु भएको छ। हामी पनि प्रश्न बुझिरहेका छौँ, टिक्का टिप्पणी भइरहेका छन्, आलोचना भइरहेका छन्।
हजुर
कतिपयले पुष्पा म्याडमलाई गर्नुभएको छ भने कतिपयले हाम्रो भाग्यजीलाई गर्नुभएको छ होइन।
हजुर
यो विषयमा यसरी भन्दा हुन्छ कि हुँदैन?
कसरी भन्नुहोस्?
जस्तो कर्म गर्यो उस्तै फल पाक्छ।
पाक्छ आजको भोलि यो चाहिँ यो कलियुग हो, अहिलेको अहिलेदेखि ऐना जस्तो देखिनुहुन्छ, तपाईँले पाप गर्नुहुन्छ नि इमिडिएटली गर्नुभयो।
पुष्पा म्याडमले जुटको खेती गर्नुभयो,
अब यहाँ त मलाई चाहिँ यहाँ कसैको कसको मिलिजुली हो जस्तो मैले भने अझै मलाई खोज्न खोजेको खै मैले भेटिनँ।
यसरी भन्न मिल्छ मिल्दैन?
यो चाहिँ तपाईँको यो डाइरेक्टर को हो यहाँ, डाइरेक्टर भेट्न सकिनँ कि मैले, डाइरेक्टर भने बङ्गारा झारिहाल्नुहुन्थ्यो कि को रहेछ?
फिल्ममा भए त हरि सर पनि हुन सक्थ्यो।
हुन्थ्यो, फिल्म होइन यो होइन, यो त तेरो कथा पऱ्यो, कथा अर्कै पऱ्यो भनेपछि अब मलाई कुरा अब तपाईँले चाहिँ भन्नुभन्दा पनि म अर्को जोड्न चाहिसकेँ यहाँ कुरो के भन्नुहोस् न।
प्लिज।
हाम्रा रवि यस्तो कुम हल्लाउँदै हल्लाउँदै बोल्ने रवि लामिछाने हिजो जाजरकोटबाट उहाँले प्रसारण गर्नुभयो सिधा कुरा जनतासँग होइन।
राम्रो बोल्नुभयो।
ओहो कस्तो राम्रो बोलेको, त्यहाँ पनि आरती उतार्नु पर्ने, मसँग धुप धङ्कार केही पनि छैन यार। हिजो रविजीको बारेमा धेरै बोलेको थिएँ मैले, हिजोको उहाँको काण्डमा, चितवनका काण्ड, पुडासेनी काण्डमा धेरै बोलियो होइन, धेरै बोलियो होइन। त्यस कारणले उहाँले सायद मलाई चिन्नुहुन्न, म सानोतिनो मान्छेलाई चिन्नुहुन्छ चिन्नुहुन्न होइन। हरिदास भनेको सानो मान्छे हो, सिना मसिना हो, कमिला किरा फटाङ्ग्रा हो होइन। त्यस कारणले कसले चिन्छ चिन्दैन, चिन्नेले पनि फेरि गुन्डा भन्छ, कसैले कसैले के भन्छ हेर्नुहोस्, म त सानो मान्छेलाई त्यो यस्तो सोझो मान्छेलाई गुन्डा भन्छ, यो पनि अचम्म लाग्छ होइन। त्यस कारणले अनि अर्को कुरो म के भन्न चाहन्छु भने रविजीले सबै कुरा बखान गर्नुभयो।
यस्ता भाग्यजीको यस्तो चाहिँ आरती उहाँले पनि गर्नुभयो, खुसी लाग्यो कि होइन। त्यत्तिकै यस्ता धेरै भाग्य नेउपाने जस्ता, शिशिर भण्डारी जस्ता, कृष्ण कणेल जस्ता त्यत्तिकै भएका होइनन्, उहाँले चाहिँ यो देशै डोनरबाट चलेको छ भनेर भन्नुभयो। तर उहाँ चाहिँ त्यत्रो सञ्चार गर्ने भए पनि डोनर उठाउने अधिकार कसैसँग चाहिँ त्यो अथोरिटी कसैसँग हुँदैन भन्ने कुरो उहाँले चाहिँ उहाँलाई त्यो पनि जानकारी छ। त्यत्तिकै उहाँ चाहिँ पत्रकार होइन, सञ्चारकर्मी हुँदो रहेछ। सञ्चारकर्मी भनेको अब जे भन्नु पनि हुन्छ होइन। त्यस कारणले अब कुरा मैले कहाँ गर्न चाहेँ भने उहाँले त्यत्रो आरती उतार्नुभयो, सबै भन्नुभयो, पुष्पा चाहिँ एउटा पुष्पाको नाटक भन्नुभयो होइन, भाग्यजीको तारिफ गर्नुभयो। तर उहाँ जस्तो त्यस्तो महान व्यक्तिले ती बच्चा रोइरहेको दृश्यमा एउटा शब्द पनि बोल्नु भएन, दुःख लाग्यो। बच्चा रोइरहेको शब्द, बच्चाको त्यो दृश्यको कुरा कहीँ कतै गर्नु भएन। ती बच्चाहरू कहाँ होलान्, ती बच्चाको चाहिँ अलपत्र होलान् कि, ती बच्चा साँच्चै चाहिँ एउटा सेक्युर होलान् कि होइन। ती बच्चाहरूको विषयमा एक शब्द पनि ती बच्चाले मलाई आँसु आयो भन्ने कुरो चाहिँ कहीँ भन्नु पनि भएन, अथवा त्यो बच्चाले मेरो मन छोयो भनेर पनि भन्नु भएन। ओहो, रवि लामिछानेजी त कति महान पो हुनुहुँदो रहेछ त। बल्ल पो मैले हिजोको उसबाट चाहिँ धेरै थाहा पाएँ। म उहाँको कार्यक्रम त्यस्तो हेर्नु भ्याउँदैन थिएँ होइन। हिजो मैले ठ्याक्क एउटाले चाहिँ मलाई पठाइदिएको रहेछ, ल यो हेर्नुहोस् त भनेर भन्दा त मलाई त बाफ्रे यस्तो महान व्यक्ति पो हुँदो रहेछ। मैले त उहाँ कार्यक्रम छुटाइरहेको रहेछु, म छुटाउनै नसक्ने, त्यत्तिकै नाखा डाँडी भाँच्दिन्छु भनेको होइन रहेछ नि त। उहाँले त्यो उहाँको मेयरले कि उहाँको मेयरले थर्काएको थियो नि त एकपल्ट, उहाँको इटरीको मेयरले, त्यो चाहिँ के चौधरीले होइन, त्यत्तिकै द्वारिकालालजीले।
द्वारिकालाल।
त्यस कारणले मेरो अभिव्यक्ति गलत नहोस्, म कहिले पनि चाहिँ हुँदैन, म कसैको पक्ष होइन, कसैको विपक्ष होइन, होइन होइन, कसैको होइन।
भनेपछि अब तपाईँ अब भाग्य नेपाली शिशिर भण्डारी सँगसँगै रवि लामिछानेज्यूको पनि तपाईँ।
रवि अचम्म, रविजी होइन अचम्म लाग्यो, रविजी पनि यस्तो एउटा ठुलो व्यक्ति हुँदो रहेछ, यस्तो ठुलो व्यक्तिसँग म कहिले भेटौँ जस्तो, उहाँसँग कहिले भेटौँ जस्तो भएको छ यार। मलाई त त्यस्तो महान व्यक्ति, म त आरती नै गर्थेँ म त होइन, त्यस्तो मन रहेछ उहाँको, त्यस्तो भावना रहेछ, म त छक्क परेँ। भनेपछि अब
तर उहाँले त त्यहाँ जस्तो यहाँले भन्नुभएको कोट गर्न खोज्नुभएको कुरा चाहिँ शब्द चाहिँ उहाँले त्यो कारुणिक शब्दहरू त्यो बच्चाको कुरा चाहिँ प्रसङ्ग चाहिँ जोड्नु भएन, जोड्न सक्नु भएन।
उहाँ त त्यस्तो गर्ने मान्छे, हाम्रो देशको प्रधानमन्त्री यो यो हो यो यो या या गर्दै बोल्ने चाहिँ म चाहिँ बोल्नुहुन्थ्यो, ऱ्याप भन्दै बोल्नुहुन्थ्यो।
तर
तर त यो त म त देखिनँ, मैले त्यहाँनिर भेटिनँ मैले होइन।
त्यो बच्चाको कुरामा चाहिँ उहाँले छुट्याउनु भयो।
बच्चा कसैलाई हुँदो रहेछ यस्ता संवेदनशील कुराहरूमा त कसैको पनि ध्यान नजाने रहेछ भन्ने कुरो मैले उ गरेँ।
तर भाग्य
मैले अस्ति म कसैको सपोर्टमा होइन, कसैको अहिले यही चाहिँ तपाईँको चेयरमा बसेर अस्ति मैले कुरा गर्दै गर्दाखेरि मैले त्यो दृश्य त हाम्रो आइसकेको थिएन, मलाई थाहा थिएन त्यो बच्चाको। जब बच्चाको दृश्यले मेरो मन छोएर म यी कुराहरू गरिरहेको छु, नत्र मलाई कसैको बारेमा बोल्न पनि टाउको दुख्दैन, कसैको बारेमा भन्न पनि टाउको दुखाउनु छैन, मलाई केही छैन होइन। भनेपछि अनि मलाई एउटा मन लागेको कुराहरू चाहिँ कहाँ लिएर जोड्न मन लागेको छ भने अहिले होइन, अहिले भाग्यजीको एकपछि अर्को करतुतहरू आइरहेका छन्। जहाँ कि हिजो विजय साईको केसहरू मैले जहाँ अन्तर्वार्ता दिए पनि ती चाहिँ सपोर्टेडहरूले, फेक आइडीहरूले, उहाँका समर्थकहरूले मलाई चेलिरहन्थे। यहाँ कमिला माकुराले नभनौँ, त्यो बारुलाले चेले जस्तो, उसले चेले जस्तो चेलिराख्थे। हरिदास त एकदम जुर भयो, मैले गरेको कामहरू सबै बिर्सेँ, मैले गरेको हिजोको योगदानहरू सबै बिर्सिनु भयो उहाँहरूले, सबै खत्तम। यहाँ त यस्तो पो रहेछ कमेन्टरहरू, कमेन्ट गर्नेहरू। भनेपछि अनि मैले अचम्म लागेको कुरा, खोइ त तपाईँहरूले फर्मुला माग्नुभएको, मलाई गाली गरिरहनुहुन्छ तपाईँ होइन। भाग्य नेवानीको चाहिँ अझ मलाई त अचम्म लाग्यो यार, यो कति छिटो विजय भाइले न्युरोडा कहाँनिर घर बनाएको छ, मलाई त एउटा हेर्न मन लागेको छ विजय साईले भाइले। किन भन्नु न, भाग्य नेउपानेले देखाइसकेको त्यो किताब, त्यो आयुर्वेदिक किताबलाई चाहिँ के भन्यो भनेदेखि उहाँ भेट्दाखेरि, कालीकोटमा भेट्दाखेरि अनि के भन्यो, होइन यो किताब त चाहिँ उहाँ चाहिँ उता हो नि त, चाहिँ यहाँबाट पठाइदिएको हुनुपर्छ नि त, पठाइयो जब यहाँ च्याच्यामाच्या गरिसकेपछि उहाँ पठाइदिएको हो भनेर भन्नुभयो। धेरैले कमेन्ट गर्ने भन्नुभयो, धेरैले भन्नुभयो होइन। भन्नुभयो भनेपछि आम्मामा कति छिटो रातारात पखेटा मारेर गएको रहेछ। नत्र भने त विजय साई यहाँ बस्छ, किताब उहाँ पुग्यो होइन। यस्ता फेक कुराहरू प्रमाणित भइसकेका छन्, बाहिरका चाहिँ इन्टरनेसनलबाट पनि फेक कुरा प्रमाणित भइसकेको छ। अहिले यदि फर्मुला भएको भएदेखि अथवा त्यस्तो भएको भएदेखि हामीलाई त बाटो हिँड्दा पनि ढुङ्गा ल्यान्थ्यो यार, हामीलाई खेद्थे, इन्टरभ्यू दिएको ठाउँ चाहिँ आएर लखर्थ्यो हामीलाई, भुद्राको फर्मुला हुन्छ, फर्मुला भए पो हुन्छ होइन। त्यसरी केही होइन पुरा यो झारपात यस्ता कुरा फेक चाहिँ भाग्यजीले फेक ल्याइसके पछाडि पनि फेरि अर्को कुरा हुँदा हुँदै पनि अझै पनि ती अरिङ्गालहरू, अझै पनि चाहिँ ती कमेन्ट गर्नेहरू जसले एउटा चुरोट खाएर रक्सीको घुट्को पिउँदै कमेन्ट गर्छ। मेरा त फ्यानहरू चाहिँ एउटा कमेन्ट लेख्न पनि आउँदैन बिचरा, मलाई मन पराउनुहुन्छ होइन, उहाँहरूले कमेन्ट लेख्न पनि आउँदैन।
सायद उहाँले लाइक गर्दा पनि डिसलाइकतिर थिचिन्छ। त्यस्ता व्यक्तिहरू हुन्छ मेरा फ्यानहरू, मलाई माया गर्नेहरू, जो यथार्थ कुरा बोल्छु, समाजका कुराहरू बोल्छु भनेपछि मेरा त शिक्षित उहाँहरूको जस्ता शिक्षित फ्यानहरू मेरो छैनन् होइन। मैले किन भने भन्दा मैले चाहिँ किन बङ्गरा झारे, किन रिसाउँछ, किन कराउँछ भनेपछि मेरो आफ्नो चरित्र नै हत्या गर्ने खालका अभिव्यक्ति, ती खालका चाहिँ कमेन्टहरू आउने कारणले गर्दा बङ्गरा झार्नुपर्छ भन्ने कुरो यहीँ आइहाल्छ होइन। कतिपयले त भन्नुभएको छ यो चाहिँ अब चाहिँ हरिदास जसलाई पनि बङ्गरा झार्छु, जसलाई पनि भनेकै छैन, मैले ठिक ठाउँमा भनेको छु, ठिक ठाउँमा बङ्गरा कुरा हुन्छ होइन।
तर झार्नु चाहिँ भएको छैन अहिलेसम्म।
झार्नु भयो भने तपाईँलाई चाहिँ म त फेरि अर्को जस्तो होइन, पत्रकारलाई बोलाएर झार्दिनँ, मैले पऱ्यो भने अँध्यारो मैले चाहिँ ठाउँको ठाउँ हान्ने हो हिँड्ने हो होइन। जहाँ अन्याय अत्याचार पत्रकार बोलाएर अर्को जस्तो चाहिँ गरेर होइन, म जहाँ अन्याय हुन्छ अत्याचार, तपाईँलाई काठमाडौँकै विषयमा पनि थाहा होला, मलाई 150 झुन्डमुन्डले घेरेका थिए, यत्रा चाहिँ पुरा बगालले घेरेका थिए, त्यहाँ त खोइ त कुनै एउटा क्यामेरा पनि पुगेन, उनीहरूले बरु धन्ना चाहिँ लाइभ गरेछ, लाइभ भिडियो लाइभ गरेछ होइन।
अहिलेसम्म चाहिँ भएको छैन।
त्यो एभिडेन्स चाहिँ थियो, त्यो मैले पछि बोलेँ होइन। भनेपछि अब त्यहाँ चाहिँ कोही पनि आएन। हिजो मलाई थाहा भयो कि हिजो हरि सर तपाईँलाई परेको बेला हामी ज्यान दिनेहरू भने कोही पनि आएन, कसैले कमेन्ट गरेको पनि देख्दैन त्यो चाहिँ होइन। त्यस कारण होइन
अब भनेपछि तपाईँले भाग्य नेपालीलाई पनि नछोड्ने भयो।
होइन तपाईँ सुन्नुहोस् न, जोसुकै होस् जेसुकै होस् होइन, मेरा बाउ हुन्, बाउले पनि गल्ती गर्छन् भनेदेखि अन्याय गर्नेलाई बङ्गारा झार्छ एउटा कुरो।
अन्याय गर्नलाई हरि उदासीले छोड्दैन।
त्यस कारणले मलाई अन्यथा लाउँदै नलाउनुहोस्, म गुन्डा होइन, म एउटा राम्रो व्यक्ति हो। तपाईँहरूले मलाई उस्याउनु भएको, तपाईँहरूले किन भनेदेखि अब यो बोलेर गयो, अब कमेन्ट हेर्नुहोस् न, अब मलाई त अनिखेर पारो तातेर आउँछ कि एउटा दिमाग तात्छ, रगत उम्लिन्छ होइन।
पक्कै।
त्यो मान्छे भेटे पनि एकताल हान्दा त्यसको हड्डी खुस्याइदिनु जस्तो लाग्छ मलाई, किनभने होइन नि त, मैले त तर्क व्यक्त गरेको नि, ताली बजाउनु भन्ने छ मैले, सबैले भ्या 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 गर्छ भने म पनि मिलेर भ्या भ्या गरौँ। म त चेतनशील प्राणी हो, कहाँ सही बोल्नुपर्छ, कहाँ गलत बोल्नुपर्छ, कहाँ कुन ठिक कुन बेठिक पत्ता लगाउन सक्छु। म पशु होइन नि यार, होइन, पशु जस्तो व्यवहार नगर्नुहोस् न यार, तपाईँ पनि मान्छे बन्नुहोस् के।
भनेपछि अब बताइदिनुहोस् कि अन्तिममा छौँ हरि सर, विशेष गरेर यो एउटा फिल्म नै भनौँ, एउटा नाटकीय मञ्चन आफ्नो शिशुलाई एउटा चाहिँ माध्यम बनाएर व्यापार गर्न खोजियो।
हजुर हजुर
यो एउटा संसारकै पहिलो घटना हुनसक्छ होला दर्शक महानुभावहरू, हामीले चाहिँ त्यसरी महसुस अनुभूति गरिरहेका छौँ।
हजुर
नेपालको कन्टेन्ट्समा त यो पहिलो घटना नै हो, जसले गर्दाखेरि यसको चाहिँ यो घटनाको खलनायक तपाईँको भाषामा भन्न मिल्छ हाम्रो भाग्य नेपालीलाई?
हजुर हजुर खलनायक होइन, अब उहाँहरू आफै जान्नुहुन्छ। मलाई त्यो बच्चाहरूको कुरो विषय चाहिँ म बच्चा जस्तो त्यही त अब डाइरेक्ट जस्तो अब यहाँ मैले मेन भन्दा खलनायक पनि एउटा पात्र उभ्याउने हो, तर डाइरेक्टरको हो यसको एक्सन कट भन्ने को हो होइन, यो चाहियो मलाई चाहिँ, यो चाहियो होइन।
यो नाटक मञ्चन बनिनुमा होइन, रच्नुमा चाहिँ
त्यस कारणले भोलिका दिन नगर्ने होइन।
तपाईँले हिजो पुष्प म्याडमलाई प्रत्यक्ष भेट्नुभयो नि त, प्रत्यक्ष भेट्दाखेरि सोध्नु भएन, सोध्नु भ्याउनु भएन?
त्यस कारण उहाँलाई भेटेँ, उहाँले भेट्दा मेरो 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 अनिदो छु म चाहिँ केही बोल्न सक्ने अवस्था छैन, मेरो चाहिँ दिमाग खराब भएको छ, यहाँ भयो म कतातिर जाँदैछु, म मुद्दा हाल्न जाँदैछु, यहाँ जाँदैछु, उहाँ जाँदैछु, कता भनेर भन्नुभयो होइन। त्यस कारण भन्नुहोस् दिदी, अब तपाईँ यति नागिसकेपछि यथार्थ कुरा भनिदिनुहोस्, भन्नुहोस् भनेर भन्नुभएको छ। उहाँको केही भएन, उहाँले को कोलाई मुद्दा हाल्न चाहिँ जाने भनेर भन्नुहुन्थ्यो, मुद्दातिर जानुभयो क्यारे होइन, भाग्य होला होइन।
कसलाई भाग्य नेपाली?
त्यसपछि कोही को को मलाई थाहा छैन अब होइन, म केही जान्दिनँ। मलाई चाहिँ मात्र मेरो ध्यान कहाँ केन्द्रित भयो त्यो बच्चाहरूमा ध्यान केन्द्रित भयो। मेरो कसैसँग मेरो न मैले भनिहालेँ सुरुमै मैले भने म भाग्य नेउपाने पनि चिन्दिनँ, शिशिर भण्डारी पनि चिन्दिनँ, पुष्पा अधिकारी पनि चिन्दिनँ। म एउटा सामाजिक मान्छे हो, समाजमा भएका घटना समाजका होइन होइन, त्यो सबै म त्यो बच्चा, ती बच्चाहरूको एउटा रोदनले मलाई एट्र्याक्सन गर्यो, मतलब तान्यो मलाई होइन।
तर हिजो प्रेस मिटमा त सहभागिता जनाउनु भयो नि त, उहाँ त्यहाँ भएको कुरा त तपाईँले
मलाई त्यो बच्चाको एउटा रोदनले, बच्चाहरूको चित्कारले मलाई त्यहाँसम्म पुर्यायो, डोर्यायो होइन।
पक्कै पनि।
म आफै गएको होइन, त्यो बच्चाको मायाले, त्यो बच्चाको चित्कारले मलाई, कानुनिक अवस्थाले चाहिँ मलाई डोर्यायो होइन।
त्यो कारुणिक अवस्थाले तपाईँलाई त्यहाँसम्म पुर्यायो, तर त्यहाँ भएको घटना चाहिँ सत्य तथ्य हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
होइन होइन, त्यहाँ चाहिँ पत्रकार हुनुहुन्थ्यो होइन, पत्रकार हुनुहुन्थ्यो, के केहरू उहाँ बोल्दै हुन्थ्यो, म त अन्तिम अन्तिममा पुग्यो होइन। अनि पत्रकारले मलाई देखेपछि त्यो त त्यही त उहाँ त हिँड्नुभयो, उहाँ म जाँदाखेरि उहाँ चाहिँ ल है म चाहिँ अब म जाँदैछु अदालत जानु पर्ने भनेर उहाँ चाहिँ उठेर हिँड्नुभयो।
प्रेस मिटमै हाम्रो पुष्प म्याडमले भाग्य नेपालीले शिशिर भण्डारीको
पत्रकारले मलाई देखेपछि किन छोडिदियो र होइन, त्यही त त्यो म त मुद्दा हाल्न त्यो पनि।
अदालत चाहिँ कसको विरुद्धमा चाहिँ के माग
अनि प्रेस विज्ञप्ति पनि भन्नु उहाँले, प्रेस विज्ञप्ति पनि म जारी गर्दैछु भनेर भन्नुभएको थियो। अब उहाँ कता जानुभयो के जानुभयो मलाई त्यो चाहिँ केहीसँग सरकार होइन, मात्र त्यो बच्चाको कारुणिक दृश्य जुन मैले देखेँ, बच्चाहरू लाँदै गरेको। किन भनेदेखि कस्तो हुन्छ भनेदेखि तपाईँ हामी पनि कतै गइयो भनेदेखि तपाईँ हामीलाई चाहिँ एक महिना बस्यो भने होमसिक हुन्छ, घर सम्झिन्छौँ हामीले। बाहिर जतिसुकै रमाइलो भए पनि, जतिसुकै मिठा खानेकुरा खाए पनि घरको बरु नमिठै खानेकुरा गुन्द्रुक किन नहोस् ती हामीले सम्झिरहेका हुन्छौँ भनेदेखि।
त्यो त हामीले बुझ्यौँ कि हरि सर, जस्तो त्यो बच्चाहरूको एउटा कारुणिक अवस्थाको कारणले गर्दाखेरि तपाईँको मन पक्लियो र तपाईँ त्यो ठाउँसम्म जानुभयो, तर त्यो प्रेस मिटमा ठ्याक्कै यथार्थ चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् अलिकति।
हजुर सुन्नु म हो सुन्नु न, म पुगेँ। हजुर त्यो ठ्याक्कै मैले भने म अन्तिम मलाई थाहा छैन। म अन्तिम हाम्रो एकजना जस्तो उहाँले भन्नुभयो, उहाँले मेरो दोष छैन, एउटा बच्चा महिलाको करतुत छुपाउनको लागि मैले यो काम गरेको हुँ, एउटा उनको चाहिँ गर्नलाई मैले चाहिँ मेरो कुनै दोष छैन, मेरो गल्ती छैन, त्यो चाहिँ एउटा उनले चाहिँ त्यो अवैध सन्तान जन्मेको, त्यो अवैध सन्तान त्यो आमालाई जोगाउनको लागि चाहिँ मैले यो नाटक रचेको हुँ।
पुष्पा म्याडमले जसरी अहिले समाज।